स्कुल त भन्नु त परै जाओस्, घर भन्नु पनि अलिक लाज लाज हुने खालको टाइपको छ हाम्रो त। अनि अब यस्तोमा हेरेर त यहाँनिर त मलाई लाग्छ आमाहरूले काम भ्याउँछु मेरो बच्चालाई त्यहाँ पुऱ्याएर भन्ने हिसाबले मात्रै लाउनुहुन्छ जस्तो लाग्छ क्या। बोर्ड सोर्डहरू युज गर्नु पऱ्यो भने यस्तो सानो सानो छ, कति गाह्रो हुन्छ होइन, एकदम धेरै।
त्यो पुस्नेहरू पनि छैन जस्तो छ, पुस्नेहरू पनि छैन।
छैन, केही छैन। कपडाले, कागजले, पेपरले पुछ्छौँ अनि त्यसरी युज गर्छौँ।
देशको भविष्य लेख्ने विद्यार्थी निर्माण हुनुपर्ने ठाउँ यस्तो छ। ल हेर्नुहोस् यहाँ क्यू फर के भनेर पढाउनुहुन्छ?
हजुर, क्यू फर क्विन अथवा क्यू फर अर्कै शब्द पनि भन्न सकिन्छ, तर यहाँनिर मेटिएको छ नि त, राम्ररी देख्नै सकिँदैन।
अब त्यहाँनिर टाउकै छैन, त्यहाँ एउटा प्वाख मात्रै छ, के भनेर पढाउने त उसलाई?
हजुर, गाह्रो हुन्छ नि त। यता पनि सबै उयो भइरहेछ।
अब अरूभन्दा पनि यो are for के हो यो?
Are for अब के पढाउने, यहाँ पिक्चर पनि क्यारमेट अनि यहाँ अक्षर पनि क्यारमेट भएको गाह्रो हुने भयो नि त।
त्यही त Are for के भनेर पढाउनुहुन्छ?
Are for rabbit भन्न सकिन्छ, तर यहाँ पिक्चर देख्दा चाहिँ नानीहरूले अलिक स्पष्ट बुझ्थ्यो, अब चित्र देख्दा सजिलो हुन्छ नि त नानीहरूलाई, तर हामीलाई अलिक अब गाह्रो हुन्छ।
अनि ऱ्याबिटको त यहाँ र पनि छैन त। अब यो तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि, यो स्कुलको क्लासभित्र सिमेन्टीको, यो सिमेन्टीको बोरा यसरी राखेको छ। यो पानी खाने भाँडो यो यस्तो छ, यो छ, यहाँ पानी आउँछ?
पानी यसमा छैन।
छैन, आउँदैन है। दुई क्लासभित्र के छ यो? यो टिन यो के को लागि राखेको यो यहाँ यस्तो छ? यो प्लाईहरू यहीँनिर भित्र राखेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। स्टोर रुम, यो स्टोर रुमलाई क्लास बनाएको हो कि क्लास स्टोर रुम भएको हो थाहा छैन त, पास हुँदैन।
बाहिर बाहिर बस्छौँ, पुरा घाम हुन्छ होइन। अस्ति नै त हामीलाई एकदम धेरै गाह्रो भएर हामीले त्यो बरको झारीमा पनि गएर पढायौँ क्या, 2-4 दिन चाहिँ एकदम धेरै गाह्रो भयो नि त, एकदम धेरै उग्र गर्मी परेको थियो नि अस्ति। दसैँ तिहारको छुट्टी भएर चाहिँ स्कुल फर्केर आउँदाखेरि चाहिँ हाम्रो ट्वाइलेट चाहिँ एकदम धेरै युज गरेर एकदम धेरै फोहोर गरेको रहेछ क्या।
अनि फेरि पानी नभएपछि होइन।
मैले पानी नभएर अनि र पनि मैले 5 डोल पानी ओसारेर फ्लस आउट गर्नु खोजेको सकिनँ क्या। अनि त्यहाँदेखि चाहिँ मेरो पालो अनि यस्तो सिन्काहरूले उयो गरेर चाहिँ त्यहाँको फोहोरहरू निकालेर अनि उतापट्टि सेफ्टी ट्याङ्कीमै लगेर फ्लस आउट गरेको। मैले कति धेरै भमिट गरेको क्या, अहिले पनि सम्झ्यो भने मलाई कस्तो हुन्छ क्या।
बाँस काट्दाखेरि के भएको?
खुट्टा काटेको।
खुट्टा काटेको? खुट्टा छैन एउटा?
अह।
कुन खुट्टा?
यतापट्टिको।
देब्रेपट्टिको खुट्टा छैन? ए नि त नर
मेरो त सरकारले नै दिने हो होइन, उहाँ निजी स्रोतको म्यामको चाहिँ 6000 मात्रै हो।
अर्को मिस है, त्यतिमै उहाँले काम गरिराख्नु भएको छ।
एकदम सानो तलब हो नि अहिलेको जमानामा 6000ले के हुन्छ र होइन। मार्केटमा गयो भने एक जोडी राम्रो कुर्ता सुरुवाल पनि आउन्न।
हो हो। क ख आउँछ? आउँछ सबै? भनिदेऊ त।
क ख ग घ ङ च छ ज। ठुलो भएर टिचर बन्ने, बच्चाहरूलाई पढाउन,
किन टिचर बन्ने? पढाउने? पढाएर के हुन्छ?
पढाएर ठुलो ठुलो मान्छे बनाउन सकिन्छ।
सो स्विट, कति ज्ञानी रहेछ हो।
सय ढुङ्गा फुलका एउटै माला नेपाली, सर्वभौम मेची महाकाली, कोटी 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 सम्पदा दिया ढुङ्गो रगत अक्षर।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, अहिले म मिक्लाजुङ वार्ड नम्बर 6 शान्ति टोल मोरङमा रहेको श्रीराम स्मृति आधारभूत विद्यालयमा आइपुगेको छु। यो स्कुलको स्थापना तपाईँको बाल विकास 2065 सालमा भएको थियो र आधारभूत चाहिँ 2080बाट बनाइएको रहेछ। तपाईँको 2076 सालदेखि स्थापना भएको स्कुलको अवस्था आज म तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछु। यहाँको टोइलेटको व्यवस्थापन, त्यस्तै गरेर पानीको व्यवस्थापन यो तपाईँले देख्न सक्नुहुन्छ। यो खुल्ला चौरी छ, परतिर गयो भने खेत छ। यहाँनिर कसरी पढाइराख्नु भएको छ टिचरहरूले होइन, यहाँको अवस्था कस्तो छ आज प्रत्यक्ष तपाईँहरूलाई म देखाउँदैछु। आउनुहोस् यहाँभित्र जाउँ। यो चाहिँ बालगृह हो, यहाँनिर ल आउनुहोस्। यहाँ बालगृह पढ्ने ठाउँ यस्तो छ। हेलो, नमस्ते। नमस्ते। यो चाहिँ बच्चाहरू पढ्ने ठाउँ रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो एकदमै सिम्पल एउटा त्यो चारवटा कोठाभित्र यो एकदमै कन्जस्टेड होइन, एकदम अँधेरो। यो झ्यालहरू पनि अलिकति खुल्ला भएको भए पनि उनीहरूलाई हावाहरू पास हुनको लागि सजिलो हुन्थ्यो होला, तर त्यो पनि छैन। एउटा त्यो गोठ जस्तो टाइपको यो मुनिको अवस्था पनि म तपाईँलाई देखाउन चाहन्छु दर्शक पनि। यो हेर्नुहोस्, यो होइन मजाले यो फिनिसिङ पनि भएको छैन होइन। यस्तो ठाउँमा बच्चाहरू यहाँनिर पढ्नु बाध्यता यस्तो रहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। झ्याल हेर्नुहोस्, त्यहाँ झ्याल होइन, यति सानो झ्याल छ जहाँबाट राम्रोसँग हावा पास हुन पनि गाह्रो छ। भनिसकिसकेपछि यो बच्चाहरूले कसरी पढ्छन् होला, यिनीहरूलाई कति सकस भइरहेको होला, यहाँनिर सम्बन्धित निकायको नजर किन नपुगेको भनेर म आफै छक्क परिरहेको छु। सो नमस्ते
नमस्ते म्याम।
हजुर, यहाँको मिस हुनुहुन्छ, टिचर हुनुहुन्छ है?
हजुर हजुर,
ओके, हजुरको शुभ नाम?
मेरो सुजाता राई।
सुजाता। कति भयो यहाँ टिचिङ गर्नुभएको?
मैले 1.5 वर्ष जति भयो अब।
1.5 वर्ष जति भयो।
हजुर,
यहाँ कतिजना बच्चा छन्?
यहाँनिर टोटल 24 जना हो।
24जना।
हजुर हजुर, यो र यो बाल नै भन्छ।
यो चाहिँ बालगृह होइन? यो यसमा चाहिँ कतिजना छन्?
यसमा यति चारैजना हो, 5जना थियो, एकजना अस्ति आउट लग्यो, अनि 4जना छ।
चारैजना हुनुहुन्छ। चार।
अवस्था त यस्तो छ, लगिहाल्छ नि।
यो तपाईँले देख्दाखेरि तपाईँलाई स्कुल जस्तो लाग्न सक्दैन, किनभने यहाँ हेर्नुहोस् तपाईँले, यो घर जस्तो होइन, एउटा घरको कोठा जस्तो चाहिँ यो इन्भाइरोमेन्ट छ। किन यो यति धेरै अव्यवस्थित? यो अरूतिर पनि यस्तै छ कि यहाँ मात्रै यस्तो हो यो खास?
तर हाम्रो चाहिँ एकदमै धेरै जीर्ण अवस्था छ।
त्यही त भने यो त एउटा कोठा जस्तो, यहाँ बाकसहरू राखिराखेको छ यतापट्टि होइन, विद्यार्थीहरू।
अनि यहाँ अब शैक्षिक सामग्रीहरू चाहियो नै होइन, यहाँनिर चाहिँ हामीले शैक्षिक सामग्रीहरू स्टक गरेर राखेको छौँ। अब सरस्वती पूजाको बेलामा होइन, अब पूजाहरू गराउँछौँ, त्यसको लागि यो मन्दिरहरू पनि सबै यहीँ राखेको छौँ कि अब राख्ने ठाउँ कहीँ छैन, केही छैन। अब भएको यति कोठाहरू पनि फिनिसिङ राम्रो भएको छैन। अनि गर्मीको बेलामा चाहिँ एकदम ज्यादा गाह्रो हुन्छ हामीलाई। अब
जाडोमा चाहिँ के गर्नुहुन्छ?
जाडोमा त अब जसोतसो अब यतिकै अब मेन्टेन गरिन्छ, गर्मीमा चाहिँ धेरै गाह्रो हुन्छ किनभने हजुर चौरीमा अनि अब यो म्याट लगो अनि त्यहाँदेखि पढायो, बेलुका थन्क्यायो।
जाडोमा बाहिर चौरीमा पढाउनुहुन्छ होला होइन, त्यही भएर सजिलो हुन्छ।
अनि अब गर्मीमा चाहिँ अब फ्यानहरू त छ होइन, तर त्यस्तो राम्रो चल्दैन क्या, एकदम पुरानोहरू छ नि त। अनि त्यहाँदेखि अब यति होचो छ छाना, एकदम धेरै गाह्रो हुन्छ क्या, तातिएर रापिएर।
तातिएर होइन, टिन तातिएर, अनि त्यो स्कुल के अरे त्यो झ्यालहरू पनि यति सानो रहेछ होइन, हावै पास हुँदैन।
अनि अब बाहिर बाहिर बस्यौँ पुरा घाम हुन्छ होइन। अस्ति नै हामीलाई एकदम धेरै गाह्रो भएर हामीले त्यो बरको झारीमा पनि गएर पढायौँ क्या 2-4 दिन चाहिँ, एकदम धेरै गाह्रो भयो नि त, एकदम धेरै उग्र गर्मी परेको थियो नि अस्ति। हो त्यतिखेर चाहिँ हामीले त्यो बरको झारीमा लगेर अनि अब एकदम धेरै केटाकेटीलाई गाह्रो भयो, अनि पानीले मुखसुख धोइदियो सबैजनाको। अनि त्यहाँदेखि त्यहाँ म्याट लग्यो, अनि त्यहाँदेखि त्यो बरको झारीमा पढायौँ हामीले 2-4 दिन चाहिँ, एकदम धेरै गर्मी भएको थियो कि त्यतिखेर चाहिँ। अनि यहाँ हामीलाई त एकदम धेरै गाह्रो क्या, अब पानीहरू पनि आउँदैन क्या, अब त्यो अब हिउँदमा त आउँदैन क्या, यो ट्युबवेलमा आउँदै आउँदैन क्या, अनि आउँदैन।
ए ट्युबवेलमा पानी नै आउँदैन?
अनि एकदम धेरै गाह्रो हुन्छ। अनि वहाँ पर पर गाउँमा गएर अनि ल्याएर खुवाउँछौँ यस्तो बोतलमा भरेर। अनि ट्वाइलेट एकदम अव्यवस्थित छ, त्यो ट्वाइलेटको वरिपरि मैले 2टा सर्पै मारिसकेको छु क्या, झ्यास झ्यास भएर एकदम धेरै गाह्रो हुन्छ।
आमै त।
अनि त्यो ट्वाइलेट उतापट्टि पनि सबै जीर्ण छ क्या, अनि सर्पहरू उतादेखि छिरेर भित्र ट्वाइलेट
अनि टोयलेटमा पानी छैन भनेपछि टोयलेट गऱ्यो भने बच्चाले के गर्ने?
ओसारेर अहिले त आइहाल्छ होइन, अरू बेला त ओसारेरै पुऱ्याउँछौँ हामी।
ओसारेरै है
अनि कहिले यहाँनिर यही जग्गा दाता दाईहरूले यहाँनिर मोटर चलाइदिनुहुन्छ, कहिले त मोटरबाट यो चाहिँ हिल ट्याङ्क लिएको पनि कति पनि भएको छैन। अनि अहिले चाहिँ हिल ट्याङ्कमा जम्मा गर्छौँ, अनि त्यहाँदेखि जसो तसो अब तानतुन गरेर चलाउँछौँ।
चलिरहेको छ है। भनेपछि एकदमै बिजोग छ यहाँ होइन।
बिजोग छ, बिजोग
तपाईँहरू टिचर भएर तपाईँहरूलाई पनि त अब अलिकति व्यवस्थित तरिकाले पढाउन पाए हुन्थ्यो भन्ने त लाग्छ नि त होइन त?
एकदम लाग्छ नि, जसलाई पनि त्यो त लागिहाल्छ नि, जसलाई पनि त्यो त भइहाल्छ नि। अब अलि राम्रो भएदेखि हुन्थ्यो, अब हामीलाई पनि कम्फर्ट भएदेखि हुन्थ्यो भन्ने हुन्छ। अब बोर्ड सोर्डहरू युज गर्नु पऱ्यो भने यस्तो सानो सानो छ, कति गाह्रो हुन्छ होइन, एकदम धेरै।
त्यही त, त्यो पुस्नेहरू पनि छैन जस्तो छ, पुस्नेहरू पनि छैन।
छैन, केही छैन, कपडाले कागजले पेपरले पुछ्छौँ अनि त्यसरी युज गर्छौँ।
यो बोर्डमा लेखेर मेट्ने त्यो डस्टर के भन्छ होइन, समथिङ के भन्छ त्यसलाई?
छैन, केही नै पाउन सकिँदैन कि, गाह्रो छ क्या। अनि अब धेरै नै गाह्रो छ। अब केटाकेटीले दिनभरिमा यत्रोजना 24जना केटाकेटीले दह्रो पानी खान्छ, बोकेर ल्याएर पुऱ्याउनु पर्ने हुन्छ, एकदम धेरै।
पानी बोकेर खुवाउनुपर्छ लिटरली।
अब आएन भने त अब अलिक दिनदेखि त ट्युबवेल पुरै सुक्छ, अनि एकदम धेरै गाह्रो। वासर फेर्दा फेर्दा प्रवाहको टाँट फर्किसक्यो, वासरको खराबी होला होइन, तर होइन चाहिँ अर्को ट्युबवेल त गाड्यौँ, तर त्यसमा पनि सेम क्या। अब यो एकदम धेरै बालुवा भएको ठाउँ छ नि त, अनि त्यही भएर पानी सुकिहाल्छ क्या। त्यो मुनि धरातलमै पानी नभएपछि त आउन्न नि त।
तपाईँहरूलाई चाहिँ के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ यहाँ?
हामीलाई चाहिँ अब सबैभन्दा मेन त अब हामीलाई एउटा शौचालय चाहिँ राम्रो भएदेखि होइन, व्यवस्थित भएदेखि। अनि हामीलाई एकदम धेरै गाह्रो भएको चाहिँ यो वाल नभएर क्या। यो वाल नभए पछाडि विद्यार्थीहरू निक्लेर आउट गइदिने होइन। अनि अब बारी छ, वरिपरि खेतबारी छ होइन, अब कहीँ गएर अब लडिदियो भने सर्पले होइन, डसिदियो भने, कुनै किरा फटेङ्ग्राले होइन, अब त्यस्तोले डसिदियो भने एकदम धेरै जोखिम हुन्छ हामीलाई। प्लस अर्को भनेको अब यो सबै खुल्ला भएपछि नि अब वस्तुभाउहरू छिर्दिने होइन, अब यो यस्तै थोत्रे भए पनि टोइलेटहरू युज गरेर एकदम धेरै गाह्रो क्या। मलाई त्यस्तो यो दसैँ तिहारको छुट्टी भएर चाहिँ स्कुल फर्केर आउँदाखेरि चाहिँ हाम्रो ट्वाइलेट चाहिँ एकदम धेरै युज गरेर एकदम धेरै फोहोर गरेको रहेछ क्या।
अनि फेरि पानी नभएपछि होइन?
मैले पानी नभएर अनि र पनि मैले 5 डोल पानी ओसारेर फ्लस आउट गर्नु खोजेको सकिनँ क्या। अनि त्यहाँदेखि चाहिँ मेरो पालो अनि यस्तो सिन्काहरूले उयो गरेर चाहिँ त्यहाँको फोहोरहरू निकालेर अनि उतापट्टि सेफ्टी ट्याङ्कीमै लगेर फ्लस आउट गरेको।
आमै,
मैले कति धेरै भमिट गरेको क्या, अहिले पनि सम्झ्यो भने मलाई कस्तो हुन्छ क्या।
ओ my God.
अनि मैले त त्यसरी सबै सफा गरेको, किनभने अब केटाकेटीहरू भनेको त अब एकदम जीर्ण अवस्थाको हुन्छ नि त, उनीहरूलाई जोखिम हुन्छ त्यहाँनिर त्यस्तो फोहोरमा होइन।
हो हो।
अब कति हो त्यही भएर अनि त्यहाँदेखि अब त्यहाँनिर सबै साफ गरेर म फर्स्टमा आएर टोइलेटै हेर्छु क्या।
त्यो भएपछि त उनीहरू बिरामी हुने चान्सेस पनि त हुन्छ नि त।
अनि म स्कुल आउँदा पनि फर्स्टमा आएर टोइलेटै हेर्छु क्या। टोइलेट एकदम अब यहाँनिर बल खेलिदिँदो रहेछ क्या यो खुल्ला भएपछि, यो कम्पाउन्ड घेरा नभएपछि। अनि बल खेल्नेहरू आए पछाडि अब त्यहाँनिर टोइलेटहरू युज, तर अहिले त अब हिल ट्याङ्कमा यहाँ पानी हामीले जसोतसो भरेको हुन्छौँ, अनि त्यो पानी लगेर युज त्यहाँ युजै भए पनि त्यो चाहिँ बगाइदिए फ्लस आउट गरिदिए हुन्थ्यो भन्ने लाग्छ क्या। तर त्यो पनि गरिदिँदैन क्या, कस्तो मान्छेहरूको माइन्ड नै कस्तो हुन्छ क्या।
भनेपछि त्यो टोयलेटहरू सफा गर्ने, यहाँ सरसफाइ गर्ने पनि केही पनि कोही एकजना पनि हुनुहुन्न यहाँ?
त्यो त हुनुहुन्छ, तर उहाँले पनि उति नै अब कर्मचारी त हुनुहुन्छ, तर उति नै पढाउनु पर्ने हुन्छ, उति नै खट्नुपर्ने हुन्छ। अनि हामी सबै सहकार्य गरेर मजाले पढाउनु पऱ्यो नि।
ए ए, उहाँ पनि पढाउने नै?
अब यति यति त यो पनि यति भएर पनि हामीलाई कति धौधौ हुन्छ क्या, चारैजना खट्दा पनि।
कतिजना टिचर? चारजना हुनुहुन्छ?
चारजना हो हामी, अनि हामी चारजना हो। अनि एकदम धेरै क्या अब त्यही माथि पनि उहाँ कर्मचारी, अनि अब बाल विकास छ एउटा, म चाहिँ दरबन्दीमा हो, अनि एकजना म्याम चाहिँ अब निजीमा राखेको छौँ। उहाँको पनि एकदम कम्ती तलब छ र पनि बिचराले उहाँले पनि खटेर गरिराख्नु भएको छ। एकदम उहाँको पनि केही गर्ने कहीँ जाने ठाउँै नभएर मात्रै खटिरहनु भएको छ क्या। नभए अहिलेको जमानामा त्यति निम्न तलबमा कसैले पनि खट्दैन। उहाँ पनि अलिक रोगी हुनुहुन्छ, त्यही भएर मात्रै यसो अलिकति भए पनि होइन मासिक दबाई खाने यसो ठेलठाल होला भन्ने त्यस्तो टाइपले मात्रै गर्नुभएको छ। र अर्को कुरा उहाँ यहीँको स्थानीय हो, अनि अब आफ्नो गाउँलाई राम्रो बनाउनु
स्यालेरी कति छ भन्न मिल्छ तपाईँहरूको?
मेरो त सरकारले नै दिने हो होइन। उहाँ निजी स्रोतको म्यामको चाहिँ 6000 मात्रै हो।
अर्को मिस है, त्यतिमै उहाँले काम गरिराख्नु भएको छ।
एकदम सानो तलब हो नि अहिलेको जमानामा 6000ले के हुन्छ र होइन। मार्केटमा गयो भने एक जोडी राम्रो कुर्ता सुरुवाल पनि आउन्न।
हो हो।
जहाँसम्म लाग्छ अब हामीलाई बच्चा दिँदैन पनि होला जस्तो लाग्छ कि, किनभने अरू ठाउँमा राम्रो राम्रो सेवा सुविधा भइरहेछ नि त। अब गाडीहरू हालिदिएको छ होइन, अनि अब गाडी छ प्लस अब अरू ठाउँ भनेको राम्रो राम्रो अब धेरै नै हाम्रो हेरी त अरू ठाउँमा धेरै नै राम्रो छ, यस्तो बस्ने ठाउँहरू पनि राम्रो छ। अब स्कुलै पनि अब यसो हेर्दा स्कुल जस्तो छ। अब हाम्रो त स्कुल त भन्नु त परै जाओस्, घर भन्नु पनि अलिक लाज लाज हुने खालको टाइपको छ हाम्रो त। अनि अब यस्तोमा हेरेर त यहाँनिर त मलाई लाग्छ आमाहरूले काम भ्याउँछु मेरो बच्चालाई त्यहाँ पुऱ्याएर भन्ने हिसाबले मात्रै लाउनुहुन्छ जस्तो लाग्छ क्या।
त्यो
यस्तो त हालत छ। अनि अब र पनि मलाई यति चाहिँ प्राउड लाग्छ, हामीले जति पनि पढाएको छौँ स्टुडेन्टहरू यहाँनिर पढिसकेर अर्को ठाउँ जाँदाखेरि त्यस्तो हाम्रो स्टुडेन्टहरू त्यस्तो उयो चाहिँ छैन, कमजोर चाहिँ छैन, जितेको छ, 100% दिएको छौँ हामीले, सक्दो दिएको छौँ।
कमजोर चाहिँ छैन। जे होस् तपाईँहरूले दिनुपर्ने चाहिँ 100% दिइराख्नु भएको छ, तर यहाँ व्यवस्थापन चाहिँ एकदमै कमजोर होइन?
नाजुक छ हाम्रो चाहिँ।
यहाँ चाहिँ यो व्यवस्थापन चाहिँ अब तपाईँहरूले नै सबै थोक गर्नु पर्यो होइन त?
हामीले नै गर्छौँ।
नाम के हो हजुरको भन्नु त?
हामी जस्तै नै हो उहाँ पनि।
लबिन राई।
नबिना लबिन राई।
लबिन राई।
ओहो, अनि यो कति क्लासमा पढ्ने हो आफू?
एलकेजी।
एलकेजी। ए, अनि के के आउँछ आफूलाई? सबै आउँछ? क खहरू सबै आउँछ? नाम के हो?
साइद मगर।
साइत मगर। कस्तो राम्रो नाम रहेछ। साइत कति वर्ष पुग्यो?
म 7।
7 वर्ष। अनि यतापट्टि चाहिँ को हो नि यति राम्रो मान्छे? नाम के हो?
गिनिसा सुनवार।
गिरिसा?
गिनिसा।
गिनिसा सुनवार। आमामा कति राम्रो नाम, कसले राखिदिएको?
मम्मीले।
मम्मीले। पढेर के हुने भोलि पर्सि ठुलो भएर? के हुने नानी?
मिस
मिस हुने हो? टिचर हुने? वाउ। अनि यहाँ लेखेको लेखेकै हुनुहुन्छ, नाम के हो हजुरको?
विपना मगर।
विपना मगर। Wow, smart. अनि के बन्ने विपना चाहिँ के बन्ने पछि ठुलो भएर के बन्ने धेरै पढेर?
मेम।
मेम बन्ने? आमै नि त। क ख पढाउने? क ख आउँछ? आउँछ सबै? भनिदेऊ त।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ अ ड ढ थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, ओ, स, छ, ह, छ, त्र, ज्ञ।
आमामामा, अनि तिमी भोलि पर्सि ठुलो भएर के हुने पढेर?
आर्मी।
आर्मी हुने। आमामा, किन आर्मी हुने भन त मलाई? किन किन के हुन्छ आर्मीमा?
जैसे।
गन हान्न पाइन्छ भनेर? कसलाई हान्ने गन? कसलाई हान्ने छोरो?
दुश्मन।
दुश्मनलाई? ओके दर्शक पनि, यो तपाईँले देखिहाल्नुभयो होइन, यस्तो अवस्था छ यहाँ, तपाईँले पछाडि देख्न सक्नुहुन्छ। यो देख्दाखेरि तपाईँलाई स्कुल जस्तो लाग्छ? यहाँ हेर्नुहोस् त, यहाँ यो यति भद्रगोल छ होइन, कोठा पनि लाइक के भन्दा अलिकति व्यवस्थित हुन्छ, यति बिजोग पाराले राखेको छ। र यो तपाईँले देख्न सक्नुहुन्छ, यो माथि लेख्ने बोर्ड, यहाँनिर मेटाउने चिज पनि छैन है, मेटाउने चिज पनि छैन, अब यहाँ लेख्ने चिज पनि छैन, यति बिजोग छ। यो झ्यालहरू यति कन्जस्टेड, यति साँगुरो। यहाँनिर गर्मीको बेलामा, अब यो मोरङ भनेको स्पेसल्ली धेरै नै गर्मी हुने ठाउँ हो, सो गर्मीको बेलामा यहाँ निसासिन्छ मान्छेहरू। यहाँ अहिले नै यस्तो गाह्रो छ भनिसकिसकेपछि निसासिन्छ। स्कुलको यो शैक्षिक सामग्रीहरू राख्ने ठाउँ यस्तो छ, यो देखिहाल्नुभयो तपाईँले होइन, एउटा कोठामा एउटा कन्तुर राखेको जसरी यसरी राखिएको छ। यो एकदमै बिजोग दृश्य म तपाईँहरूलाई देखाइराखेको छु। यहाँबाट विद्यार्थी, यो देशको भविष्य लेख्ने विद्यार्थी निर्माण हुनुपर्ने ठाउँ यस्तो छ। ल हेर्नुहोस् यहाँ, ल यहाँ सानो सानो नानीहरू पनि छन् यहाँनिर। के हो नानी, नाम के हो?
सन।
के नाम भन्नु त?
सन।
सोहान। के सोहान?
सन।
सोहान के त?
रेग्मी।
अनि कति वर्ष पुग्यो सोहान? कति वर्ष पुग्यो? 5 वर्ष। आमामा, क्या ट्यालेन्ट रहेछ हौ। के हुने सोहान भोलिपर्सि ठुलो भएर के हुने?
टिचर।
टिचर। ल नाम के हो हजुरको?
समुद्र।
सरी, समुद्र के?
समुद्र थापा।
समुद्र थापा। अनि समुद्र थापा कति वर्ष पुग्यो?
4।
4 वर्ष। अनि के हुने भोलि पर्सि पढेर समुद्र? के हुने?
डाक्टर।
डक्टर हुने। आमामा, किन डक्टर हुने भन त? किन भोलि पर्सि के बनिने ठुलो भएर?
डाक्टर।
डक्टर। किन किन भन त? डक्टरले के गर्छ? सुई हान्छ? सुई हान्ने? कसलाई सुई हान्ने? बिरामीलाई है।
चोखो माया जोखिँदैन भरिँदैन, साँचो माया आज जुठो गरिँदैन, माया होइन सम्झाया। मुक्केबारी तन्त्रम हरिया करा करौँ हुई हुई।
तिमी गाइदेऊ, कस्तो स्विट।
मुक्केबारी जरम हरिया कथा। सायद ढुङ्गा फुलका एउटै माला नेपाली स्वर्ग मेची महाकाली कोटिका कोटी कोटी सम्पदा
प्ले ग्रुपको स्थान तपाईँहरूलाई देखाएँ, यति निसासिने खालको ठाउँ छ। अब अर्को बाँकी 1 र 2 उतापट्टि छ, म त्यहाँ पनि तपाईँहरूलाई लगिहाल्छु। दर्शकबिन, अब म तपाईँहरूलाई यो कति क्लास हो? 1 क्लास हो कि 2? यो 1 क्लास है, 1 क्लासमा लग्दैछु म तपाईँहरूलाई। यो देख्न सक्नुहुन्छ होइन। नमस्ते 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 नमस्ते। पढ्दै हुनुहुन्छ? बस्नुहोस् बस्नुहोस्। मैले त कतिजना हुनुहुन्छ यहाँ?
Thank you भन्नु पर्दैन।
4जना? 4जना मात्रै हो मिस यहाँको स्टुडेन्ट?
हजुर, यहाँ चारजना मात्रै हो।
4। के भन्ने नि?
डाक्टर।
डक्टर। किन? दाँत खुसेछ त्यही भएर दाँत लाउनलाई हो? किन डक्टर भन त? डक्टरले के गर्छ छोरी?
डाक्टरले सुई हान्छ
के गर्छ? सुई हान्छ। कसलाई?
मान्छेलाई।
ओके दर्शकबिन, यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ म अलिकति यो भित्तामा जान चाहन्छु। यो तपाईँले बोर्ड देख्न सक्नुहुन्छ, यति पुरानो, यस्तो यो हेर्दा पनि यसरी यो यसो गर्दाखेरि पनि निस्किने खालको बोर्ड। यो काँटी अलिकतिले मात्रै यो अड्केको छ, यो काँटी ऊ हुने बित्तिकै यो सकिन्छ। अनि यो अर्को विचित्रको यो चित्र है, यो चित्र जुन चित्र देखाएर बच्चालाई पढाउनु पर्ने हुन्छ होइन मिस, यो त यो कम्पलसरी चाहिने चिज होइन र। अनि यो देखाएर पढाउनु पर्ने चित्र यस्तो यो धुजा धुजा भएर यी यसरी च्यातेर फाटेर यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, यो हेर्नुहोस् ल, यो सरकारी स्कुलको हालत यो अवस्थामा छ भनिसकिसकेपछि यहाँको विद्यार्थीले कसरी पढिरहेछन्, टिचरहरूले कसरी पढाइराख्नु भएको छ तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो तपाईँले यसमा पढाउन अलिक अगाडि आइदिनु त मिस, हजुरलाई यहाँ पढाउन गाह्रो हुँदैन यो देखाएर पढाउनलाई?
हुन्छ, किनभने केरेट भएको छ, अब यहाँनिरको यहाँ लेटर्सहरू सबै यो भएको छ, त्यो बुझिँदैन, अलिक गाह्रो हुन्छ नि त, पुरानो भयो।
अब यहाँ जस्तो मानौ यो क्यू फर के भनेर पढाउनुहुन्छ?
हजुर, क्यू फर क्विन अथवा क्यू फर अर्कै शब्द पनि भन्न सकिन्छ, तर यहाँनिर मेटिएको छ नि त, राम्ररी देख्नै सकिँदैन।
अब त्यहाँनिर टाउकै छैन, त्यहाँ एउटा प्वाख मात्रै छ, के भनेर पढाउने त उसलाई?
हजुर, गाह्रो हुन्छ नि त। यता पनि सबै यो भइरहेको छ।
अब अरूभन्दा पनि यो are for के हो यो?
Are for अब के पढाउने, यहाँ पिक्चर पनि केरमेट अनि यहाँ अक्षर पनि केरमेट भएको गाह्रो हुने भयो नि त।
त्यही त, Are for के भनेर पढाउनुहुन्छ?
Are for rabbit भन्न सकिन्छ, तर यहाँ पिक्चर देख्दा चाहिँ नानीहरूले अलिक स्पष्ट बुझ्थ्यो, अब चित्र देख्दा सजिलो हुन्छ नि त नानीहरूलाई, तर हामीलाई अलिक अब गाह्रो हुन्छ भन्नलाई।
अनि ऱ्याबिटको त यहाँ र पनि छैन त। अब यो तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि, यो are for rabbit, ऱ्याबिटको यो कता छ त? ऱ्याबिट खोज्नुपर्छ यहाँ, कहीँ पनि छैन, ऱ्याबिटै छैन।
हजुर, च्यातेर गाह्रो भयो,
यो कता छ ऱ्याबिट? यो ऱ्याबिट देखिन्छ यहाँ? देखिँदैन होइन? अनि कसरी बुझेर पढ्छ त?
गाह्रो हुने भयो।
यति बिजोग छ, ओ my God. यो त्यस्तै गरी यहाँ अलिकति ओरतिर तपाईँलाई देखाउन चाहन्छु म, यो हेर्नुहोस् त यहाँ, राम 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 राम, यो के भनेर पढाउने? यो किन यो चेन्ज गर्न मिल्दैन कि के हो खास?
मिल्ने त हो है, तर यहाँ अब हजुर अलिक यहाँनिर चाहिँ गाह्रो भयो।
तर ल्याइदिनुहुन्न नि। यो समिति त होला नि, स्कुलको समिति।
समिति हुनुहुन्छ,
अनि उहाँहरूले के भन्नुहुन्छ त? कुरा त राख्नुहुन्न तपाईँहरूले?
उहाँहरूले अब गर्ने चाहिँ भन्नुहुन्छ, गर्नुपर्छ भन्नुहुन्छ, तर जस भने जस्तो भएको छैन यहाँनिर।
यो तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि, यो स्कुलको क्लासभित्र सिमेन्टीको, यो सिमेन्टीको बोरा यसरी राखेको छ। कति वर्ष भयो राखेको?
यो सिमेन्टी चाहिँ हामीले भर्खरै लिएको, यहाँनिर ट्याङ्की बनाउने हेरेर अनि धेरै भएर के दिएर
राख्ने ठाउँ नभएर तपाईँले यहाँ राख्नुभयो यसरी। ओ my God, यो पानी खाने भाँडो यो यस्तो छ, यो छ यहाँ पानी आउँछ?
पानी यसमा छैन।
छैन, आउँदैन है। नमस्ते, गुड आफ्टरनुन। नमस्ते, गुड आफ्टरनुन। सन्चै हुनुहुन्छ? ओके, बस्नुहोस् बस्नुहोस्, तपाईँहरू बस्नुहोस् ल। छिर्ने बित्तिकै म देखाउँछु यहाँनिर के छ। यो क्लासभित्र, दुई क्लासभित्र है, यो दुई क्लासभित्र के छ? यो टिन यो के को लागि राखेको यो यहाँ यस्तो छ? यो प्लाईहरू यहीँनिर भित्र राखेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। स्टोर रुम, यो स्टोर रुमलाई क्लास बनाएको हो कि क्लास स्टोर रुम भएको हो थाहा छैन त। नमस्ते, हजुरको नाम?
नमस्ते, सीता मगर।
सीता मगर। कति वर्ष पुग्नुभयो?
म 8 वर्ष।
8 वर्ष है। अनि नानी के हुने पछि गएर ठुलो भएर?
टिचर।
टिचर। किन टिचर हुने भन त? किन पढाउन?
पढाउन।
पढाउनु रमाइलो लाग्छ? ओके, ल गुड लक। हजुरको नाम?
सोनिया राई।
सोनिया। कति वर्ष पुग्यो अहिले?
8।
8 वर्ष। अनि सोनिया के हुने पछि ठुलो गएर?
डाक्टर।
डक्टर हुने। किन डक्टर?
मेरो बाबाको खुट्टा छैन।
खुट्टा छैन नि त। बाबालाई के भएको भन त?
बाँस काट्दाखेरि
बाँस काट्दाखेरि के भएको?
खुट्टा काटेको।
खुट्टा काटेको? खुट्टा छैन एउटा? कुन खुट्टा?
यतापट्टिको।
देब्रेपट्टिको खुट्टा छैन? ए, कहाँ हुनुहुन्छ बाबा अहिले?
बाबा पहाड।
पहाडमा हुनुहुन्छ। यहाँ चाहिँ कोसँग बसेर पढ्छौ तिमी?
म आफ्नो देउमा।
डेमाकोमा? ए मै नि त। अनि बाबा आमाको त माया लाग्छ होला नि है? याद आउँछ?
आउँछ।
भेट्न आउनुभयो बाबा मम्मी? आउनुभएको छैन होला नि? अब चाँडै भेट्ने हस्।
हस्।
अस्ति दसैँमा गयो भेट्न? ज्ञानी भएर धेरै पढेर डक्टर हुने पछि अनि डक्टर भएर बाबालाई उपचार गराउने हो? नि त। नरो, ज्ञानी भएर धेरै पढ्नुपर्छ, मेहनत गर्नुपर्छ अनि बाबाको उपचार गराउनुपर्छ हस्।
हस्।
हुन्छ, नरुने ल, ज्ञानी हुने ल। कति वर्ष पुग्यो अरे अहिले?
8।
8 वर्ष। ओके, अझै धेरै पढ्नुपर्छ अनि त्यस पछाडि ठुलो भएर डक्टर भएर बाबाको उपचार गराउनुपर्छ ल।
ल।
हजुरको नाम?
मेरो कमला धमला।
कमला। कति भयो हजुरले यहाँ पढाउनु भएको?
म 76 सालदेखि नियुक्ति भएर आएको
76 सालदेखि पढाउनु भएको। 76 सालदेखि नै?
हो।
हजुर। अनि यो के हो, यो क्लासभित्र यो टिनहरू राखेको छ, यस्तोहरू राखेको छ, किन यो यस्तो भद्रगोल के भएको खास यहाँ?
यो यस्तो छ क्या म्याम, यो पहिलेको भवनमा थियो टिन, अनि यो सबै आधी सरो चाहिँ फाटेको छ, अनि केही काम लाग्ने पनि छ। अनि यो काम लाग्नेलाई चाहिँ एउटा किचनको पनि व्यवस्थापन गरौँ, हामीले विद्यालयमै खाजा खुवाउने भएको कुराले गर्दाखेरि एउटा सानो टहरा बनाऊ भनेर अस्ति निर्णय पनि गरियो लिखित रूपमा। अनि सबैजनाले एउटा एउटा बाँस दिनु, यो टिनबाट हामी बाह्र बेरा गरेर हामी आफै पनि खट्छौँ, समितिले पनि अलिकति खटिदिनु भनेर निर्णय चाहिँ गरियो। तर त्यो निर्णयमै सीमित रह्यो, यसलाई व्यवस्थापन गर्न पाइएन, समितिले पनि अलिकति चासो दिनु भएन होइन। अनि अब हामी फेरि सबैजना लेडिज लेडिज छौँ क्या विद्यालयमा पनि, अनि काम गर्न पनि अलिकति अप्ठ्यारो छ। जस्तो अब हामीले यहाँनिर यति सिमेन्ट रहेको छ, अस्ति काम गर्दा गर्दा यो ड्रम राख्ने ठाउँ बनायौँ, अनि यति सिमेन्ट रह्यो। यो सिमेन्टलाई व्यवस्थापन त्यो भुइँमा बच्चाहरूले पानी खाँदा ओर्दा लिन जाँदा लड्छन्, त्यसलाई अलिकति बनाऊँ भन्ने थियो, त्यो पनि गर्न सकिएन। अब हामीलाई त्यो मिस्त्रीको काम आउँदैन, गरिदिने मान्छे टाइममा भेटिँदैन।
अनि समितिले त के भन्छ त? यो त समितिले व्यवस्थापन गर्नुपर्ने हो नि त होइन?
समितिले त भन्यो त मिटिङ बोलायो, आउनुहुन्छ हुन्छ हामी भोलि गर्छौँ भन्नुहुन्छ। अब फेरि भोलिपल्ट
तपाईँलाई यहाँ पढाउनु सहज छ
कति गाह्रो छ, मलाई त एकदमै गाह्रो छ होइन।
है? के के कुरा गाह्रो छ?
अब म यहाँ आउँदाखेरि विद्यालय प्रमुख भएरै आएँ होइन।
हजुर हजुर।
अनि आउँदै गर्दाखेरि यहाँ केही पनि थिएन, जस्तो यो टिन थिएन होइन, यहाँ यो वालहरू बारा बेरा केही थिएन, पानी बाहिर जाँदैन थियो। म वैशाखमा आउँदा असारमा 3जना केटाकेटी थिए, तिनीहरूलाई पढाउन बस्ने ठाउँै थिएन। अनि नभइसकेपछि मैले यो त्यो एउटा मधुमल्लाको लायन्स क्लब त्योसँग मागेर यो टिन ल्याएर अनि केशव शाहले दिनुभएको यो इँटा, त्यो इँटा अनि यो टिन लगाएर यो भवन बनाएर हामीले विद्यार्थीलाई एकै ठाउँ पढायौँ।
हजुर हजुर।
एक नर्सरीदेखि एक कक्षासम्म त्यहाँ पढायौँ। अनि त्यस पछाडि अर्को साल यहाँ बनायौँ। यो पनि हामीले मागेरै बनाएको हो, हामीलाई केही साईरामले सहयोग गरेको छ, अनि केही मात्रामा हामीलाई लायन्सले नै सहयोग गर्यो।
ओहो। ए, स्थानीय सरकारले यसलाई केही पनि गरेको छैन?
एक पैसा पनि हामीलाई भवनमा दिनुभएको छैन। टिचरहरूलाई तलब भत्ता चाहिँ खुवाउनु भएको छ, जसको जति जति छ त्यो चाहिँ ठ्याक्क तलब लगाइदिनुहुन्छ। त्यहाँभन्दा बेसीको एक रुपियाँ पैसा कति धेरै रिक्वेस्ट गर्दा पनि दिनुभएको छैन। त्यही भएर केही नै बनाउन व्यवस्थापनै गर्न सकिएन,
जस्तो अब तपाईँ आएको त्यत्रो लामो वर्ष भइसकिसकेछ होइन, स्कुलको अवस्था त झन् जीर्ण हुँदै गएको देखिरहेको छु मैले होइन त? यो यस्तो यो गर्मीको बेलामा यहाँ पढाउन एकदमै गाह्रो हुन्छ होला, किन माथिबाट टिन तातिन्छ, यो एकदमै क्लोजमा छ, यो माथि देखाइदिनु होला तपाईँले, यो टिन एकदमै नजिकमा छ है, यो विद्यार्थीहरू पढ्ने ठाउँ र पढाउने ठाउँ र यो हाइट एकदमै छोटो छ होइन। अनि त्यो पछाडि फेरि स्कुल त्यो तपाईँको झ्याल पनि एकदमै सानो सानो छ होइन, यो पढाउन कतिको गाह्रो भइरहेको छ?
एकदमै गाह्रो छ। तर जीर्ण भन्दा पनि यस्तो हुन्छ कि म आउँदा त झन् केही नै थिएन,
ए, अहिले चाहिँ अलिकति इम्प्रुभ चाहिँ हुँदै गएको।
इम्प्रुभै भएको हो यसलाई चाहिँ। तर
अब के के भयो भनेदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ यो स्कुलमा?
जस्तो अब हाम्रो बालबच्चा एकदमै साना बालबच्चा होइन, हामीले चाहिँ गोठालै लाग्नुपर्छ क्या, ठ्याक्कै हामीले रुँगेरै बस्नुपर्छ। बाहिर ट्वाइलेट गयो भने पनि हामी सँगसँगै जान्छौँ, पानी खान गयो भने पनि सँगसँगै जान्छौँ, किनभने आमा बाउ अब अभिभावक देख्ने बित्तिकै बच्चा त गुर्र कुदेर भागिहाल्छ।
दौडेर कुदिहाल्छ।
अनि यता पनि खुल्ला छ, यता पनि खुल्ला छ, हामीलाई एकदमै गाह्रो छ। यो कम्पाउन्डले पनि गाह्रो छ।
कम्पाउन्ड पनि।
अनि कम्पाउन्ड पुरा हुनु भने कम्तीमा पनि फुलहरू रोप्थ्यौँ हामी, छोरी मान्छेहरू छौँ होइन, धुपी ल्याएर रोपेको सबै यो धुपीहरू सबै बाख्रा पाठाले खाइसक्यो। अनि आयो बेलुका ठोकेर गयो किला, त्यसलाई बाह्र बेरा गरेर भोलिपल्ट आउँदाखेरि फेरि भत्काएर खाइरहेको हुन्छ। अनि केही लगाउन सकिँदैन होइन। अनि त्यति भए पनि हामीलाई अलिकति सहज हुन्थ्यो। अब स्कुलको अवस्था त हेर्नु
जस्तो पानीको अघि मिसले भन्दै हुन्थ्यो पानी बोकेरै खुवाउनु पर्छ होइन, धारा सुकिसकेपछि पानी बोकेरै बोतलमा बोकेरै खुवाउनु पर्छ, टोइलेटमा पानी छैन होइन, सफा गर्नलाई कति गाह्रो छ भनेर।
पर्छ, खानेपानीको व्यवस्थापन छैन। यो साल अब हामीलाई वडाले 50,000 पैसा दिएको थियो, त्यसमा 50,000 पैसा छुट्याए पनि पछि लास्टमा निकासा गर्दा 42,000 पैसा मात्रै निकासा गरिदियो। अब 56-57 हजार पैसा खर्च भयो होइन। त्यो पैसा पनि अब मैले आफै बेहोर्नु पर्यो।
आमै नि त, तपाईँले नै पर्सनल्ली लगाउनु भयो।
अब के गर्ने त, पास गर्दैन,
अनि जस्तो यहाँ अहिले 22 जना कतिजना टोटल स्टुडेन्ट होइन, तर मैले थोरै देखेँ यहाँ थोरै हुनुहुन्छ, उतापट्टि थोरै।
आएको छैनन्।
ए, आउनु भएको छैन।
बच्चा साना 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 बच्चा भएको कारणले बिरामी हुन्छन् होइन। अब कहिलेकाहीँ आउन मान्दैनन्।
रेगुलर चाहिँ कोही कम भइरहेको हुन्छ, कोही बढी भइरहेको हुन्छ।
रेगुलरमा 19 जना, 20 जना, 21 जना त्यति हो। अनि कोही कोही अब कमी नै हुन्छ।
अनि हामीलाई
एडमिट चाहिँ 22 जनाको छ होइन?
24 जना हो।
24 जना। Okay okay.
बच्चालाई रुँगिराख्नुपर्छ, किनभने अरूका बाली नाली लाग्छ होइन।
बच्चालाई रुँगेन भने?
अब यहाँ भनेको अनि किरा फट्याङ्ग्राहरू आउँछ, अब के के सर्पहरू लुकेको हुन्छ। हामीले त बच्चा त 5 मिनट पनि छोड्नु हुँदैन।
हो हो हो।
अनि त्यही भएर हामी सँगसँगै रुँगेर गोठालो लागेर अहिलेसम्म बालबच्चामा कम्प्लेनै आएको छैन हामीसँग। हामी त्यति गर्छौँ, खटेको छौँ।
त्यति केयर गरेर राख्नु भएको छ होइन? यस्तो फोहोरबाट त यहाँबाट त यहीँबाट रोग सर्दैन बच्चाहरूलाई?
सर्छ नि, के गर्ने, यहाँ नि हामीलाई पनि कति धेरै समस्या छ। हामीले पनि युज गर्ने यही हो। यहाँ काम गर्नै सब गाह्रो छ।
हरेस खाइसक्नुभयो। सबैभन्दा पुरानो तपाईँ नै हो यहाँ?
मै हो पुरानो यहाँ अहिले।
अहिले तपाईँ कस्तो भावुक भइराख्नु भएको छ
कति गाह्रो छ नि, अब खानु कि ओकाल्नु भएको छ यो।
है?
अब शिक्षालाई भन्यौँ भने, अब हामीले माग्ने ठाउँमा भन्यौँ भने यस्तै हो, दुःख हुन्छ सानो स्कुलमा, अब दुःखै गर्नु न भन्नुहुन्छ होइन। अनि अब माग्ने ठाउँ कहाँ भन्नु त, अब त्यो माग्ने कहाँ, अब घरबाट आफ्नो जागिर ल्याएर अब निजीमा राखेकोलाई टाइममा तलब खुवाउनु हुँदैन, हालिदिनु हुँदैन, आफ्नै तलब निकालेर पनि खुवाउँछु म होइन। अब छोरी मान्छे छोरी मान्छे छौँ, सबैको आफ्नो आफ्नो समस्या हुन्छ। अनि एकदमै गाह्रो छ, एकदमै गाह्रो। यो पनि सामुदायिक वनबाट मागेर ल्याएको हो यो काठ पनि हामीले, आप्जोला सामुदायिक वनले दिनुभएको यो काठ पनि केही थिएन।
त्यो गोठ जस्तो। ए पहिला त्यो पनि थिएन।
यो लगानी, शिक्षाको लगानी भनेको टिचरलाई भन्दा बाहिर यहाँ केही पनि एक पैसा पनि छैन।
अनि पहिला चाहिँ केमा पढाउँथ्यो त यहाँ? के थियो यहाँ?
यहाँ अभिभावकले बनाउनु भएको अरे यस्तो भुइँ थोरै थियो, अनि वरिपरि बेरा लगाएको थियो। त्यो बेराहरू काहीँ काहीँ पनि एउटा बाँसको बेरा पनि थिएन, सबै झरिसकेको थियो।
ए बेरा पनि झरिसकेको, बाँसको बेरा झरिसकेको अवस्थामा।
सबै बाँसको बेरा सबै झरिसकेको। यो माथिबाट टिन झरेर यो यति यति आएको, यो सबै भाँचिएर उँभोको र बिचको बिच भाग भएको थियो, त्यही टिनलाई मैले त्यहाँनिर उकाएर राखेको हो, नयाँ फेरेको।
भनेपछि तपाईँ आएपछि मात्रै यो वाल बारहरू पनि लगाइयो यहाँ, सिमेन्टीको बार लगाउने यो सबै गर्न पनि गाह्रो हुन्छ।
सबै यो सबै टोटल यो काम गाह्रो छ, तर पनि हामी खेलाइ खेलाइ हँसाइ हँसाइ होइन पढाउँछौँ। कम्तीमा पनि हाम्रो 3 कक्षासम्म पढ्दाखेरि बच्चाले 3 कक्षासम्म जान्ने कुरा चाहिँ सिकेरै पठाउँछौँ हामी, पुरा गर्छौँ हामी।
आफ्नो कर्तव्य चाहिँ राम्रोसँग पुरा गरिराख्नु भएको छ।
अभिभावक आओस् नआओस्, शिक्षा शाखाको आँखा परोस् नपरोस् होइन, हामीलाई कसैको सरोकार छैन। हामी आफ्नो कर्तव्य जिम्मेवारीका साथ पुरा गर्छौँ यहाँ।
अब के भइदिएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ यहाँ स्कुलमा?
अब हामीलाई अलिकति चाहिँ नि अब यो कति माग्नु होइन, यो माग्ने ठाउँमा बसेर होला होइन, अब भन्ने कुरा आफ्नो थोरै भनाइराख्दाखेरि चाहिँ हामीलाई यो घेराबारा चाहिँ कम्तीमा पनि कम्पाउन्ड पुरा भइदिए होइन, अलिकति विद्यालय जस्तो बनाउन सकिन्थ्यो होला होइन। अनि भौतिक संरचनाहरूमा चाहिँ अलिकति भित्र पनि हामीलाई थोरै होइन अब बच्चाहरूलाई आवश्यक पर्ने कुराहरू जस्तो अब डेस्क बेन्चहरू पनि अलि अभावै छ होइन, कार्पेटहरूको राम्रो व्यवस्थापन, सानो बच्चाहरूलाई सानो खालको टेबलहरू अलिअलि भइदिएदेखि चाहिँ अझ अलिक सहज हुन्थ्यो भन्ने चाहिँ अब छ।
जस्तो यो सानो बच्चाहरू त्यहाँ पढ्दैछन् नि भित्र, त्यो त जाडो महिनामा त त्यहाँ त बसिसक्नु हुँदैन होला नि त भित्र होइन चिसोले?
कति धेरै चिसो हुन्छ, अब हामी त्यो कार्पेटलाई उठाएर राख्छौँ बेलुका, शीत पर्छ होइन, अनि भित्रबाट चिसो आउँछ भनेर राख्छौँ, बिहान फेरि ओछ्याउँछौँ टकटक्याएर।
ए ओछ्याएर अनि पढाउनुहुन्छ। साह्रै बिजोग रहेछ। केही भन्नु छ अन्तिममा?
ठिकै छ होइन, अब तपाईँहरूले सक्नुभयो भने केही सहयोग गरिदिनु होला होइन, अब के भन्नु र मैले पनि।
ओके, हस्, thank you so much.